हो नि।
मान्छे
त्यो टोटो पनि आएको हिँड्नु दिँदैन रहेछ।
आऊ सानवी, ताती गर।
दिँदैन त, अघि नै पेपरमा।
आऊ आऊ ताती, यता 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 बाबु।
नम्बरमा नम्बरै
हजुर।
ज्यादा भयो भने
नम्बर त फेरि उनीहरूले सिएमसीमा त यहाँ म्युनिसिपालिटीले फेरि नम्बरको अलग्गै पैसा लिँदो रहेछ।
आऊ
हो, त्यो पनि ट्याक्सीको चाहिँ ट्याक्स तिरेको जस्तै तिर्नु पर्दो रहेछ क्या।
यहाँ आऊ यता आऊ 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 आऊ।
त्यसले गर्दा मात्रै त्यो
एउटा भरोसामन्द मान्छे पायो भने त टोटो किनेर पनि उसलाई दिँदा हुन्छ नि, टोटो लिएर यताउति दिनभरिमा होइन। अन्त उसलाई चाहिँ हर दिन चाहिँ पैसा दिनुपर्छ भन्नुपर्छ कि हर दिन चाहिँ 700 रुपियाँ चाहिँ। अन्त उभ्रन्त टोटो लिएर जा जति हुन्छ होइन। अब सेभेन 7को हिसाबले कति हुन्छ अब 30 दिनको होइन, 30 दिनको त अब मान्दिनँ, एक दिन त घरमा पनि गाडी राख्नु पऱ्यो होइन, आराम दिनु पऱ्यो त्यसलाई पनि होइन।
यता ल्याऊ बहिनीलाई, उता लैजाऊ।
अन्त कति दिने त? 6 6 12, 6 12 6 24, 24, 4000, 30 दिनमा 4000 भने
सानवी यता आऊ, यता सानवी। हेर नसुनेको बाबुले।
30मा 4000 भने 24 दिन।
नानु यहाँ त हेर न। यी यो कसले लाने, यो कसले लाने?
त्यसमा माइन्टेन 10 रुपियाँ तिरेको
आऊ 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 आऊ।
18,200 रुपियाँ।
ताती ताती, पकड पकड पकड।
अन्त फेरि 700 रुपियाँ दिएको। अन्त 18,200 18,000 भन्नु, 8,000 बिल माइनस गरिदिनु न तपाईँ,
ताती ताती ला
कसले लाने हो?
बिजुलीको बिल। किन त्यो उसले चल्छ, त्यसको हातमा पैसा जान्छ भनेर टोटोमा पनि पैसा।
दिनुहोस्। Thank you.
यतातिर त ज्यादा डिमान्ड छ नि टोटोको, हाम्रोतिर त छैन ज्यादा, बागडोगरातिर त चल्दै छैन।
बहिनी कस्तो ज्ञानी छ।
यो त सिटी टाउन भएर ज्यादा।
लु ए ए के भयो?
चल्दैन है।
टाउनतिर त चल्दैन त्यति छ तर
बहिनीलाई उता लैजाऊ त लु।
फेरि ड्राइभर राख्नु सक्दैन, जो जो पनि छ आफ्नो मात्रै गर्छ, आफ्नो टोटोले दिनभरिमा त 500 600 कमाउँछ, त्योभन्दा ज्यादा कमाउनु सक्दैन।
अम्मा
10-10 रुपियाँ गरेर त दिन्छ।
आमा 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 ताती
हजुर, दिनभरि कुद्नुपर्छ।
बाई।
कहाँ गएको? ब्याट्री चार्ज गर्नुपर्छ। ब्याट्री त सालमा यसो 11 महिनामा 12 महिनामा चाहिँ चेन्ज गर्दा हुन्छ। ब्याट्री त राम्रो खालको ब्याट्री लगाऊ, राम्रो कम्पनीको किन्यो भने ब्याट्री लास्टिङ गर्छ अरे भन्दै थियो। अब मलाई पनि एक्सपिरियन्स त छैन, तर एकजना हाम्रो घरको छेउमा किनेको छ, उसले त भन्थ्यो, अँ लास्टिङ त राम्रै छ, 1.5 वर्ष भयो, मैले त 11 महिनामा चेन्ज गरेँ ब्याट्री हो, ब्याट्री चेन्ज गरिदिएँ, अन्त अहिले नयाँ ब्याट्री लगाइदिएन र एक वर्ष चल्छ होला यो ब्याट्री भनेर।
एउटा
बहिनी लड्छ।
सबै ठिकठाक भयो भने
बहिनी उठ उठ, बहिनी उठ।
घरको मेन्टेन भयो भने चाहिँ एउटा नोकरी मतलब
आऊ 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 आऊ।
पायो भने।
हेर त दादा, ऊ बहिनी हिँडेको।
छ तर यस्तो होला अब भनौँ भनेर अब अहिले बिजनेसहरू चाहिँ सानो बिजनेस निकालेर चाहिँ के हुन्छ भने बिजनेसमा चाहिँ कहिले पैसा ज्यादा पनि आइदिन्छ,
तिमी त दुगुर्नु सक्छौ नि, बहिनी त सक्दैन नि। अब बहिनी लड्छ है। बहिनीलाई उता बोलाउ त, उता।
बहिनी।
कहिले कम्ती पनि आउँछ। नोकरीमा चाहिँ अब के हुन्छ भने त्यो
बहिनी त्यसो गर्नु हुँदैन। ला चकचक नगर न बाबु।
सरकारी प्राइभेटतिर त डर लाग्छ नि, कहिले त्यतातिर चाहिँ फिक्स निकालिदिन्छ भन्ने हुन्छ कि।
बाई गर न, बहिनीलाई बाई गर त।
सरकारी पायो भने त्यो कम्पनीले एयरलाइन्सहरूको त केटाकेटीहरूको 25,000 30,000 स्यालेरी थियो, अचानक कम्पनी नै बिक्री भयो अरे, सबै इम्प्लोइ निकालिदियो अरे। पहिला इन्डिया
के गरेको बहिनी?
के एयरवेज भन्ने थियो, त्यसको सबै निकालिदियो नि, एकैचोटि निकालिदियो।
पिटी पिटी गर्छु नि म, पिटी पिटी। त्यसो गर्नु हुँदैन ल बाबु।
बिक्री।